नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई बौद्ध धर्मको एक अत्यन्तै महत्त्वपूर्ण दिन छोकोर तुछेन अर्थात् धर्मचक्र प्रवर्तन दिवस भनेको के हो भन्ने विषयमा संक्षिप्त रूपमा भन्न गइरहेको छु। नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। कंगे तुझे निर्लोनी तव थम्चे पङ्गुसी थम्बे तुने तेजे गौतम के छ। ओमिन चुकी इंगी परानी तुसुम संगे कुन्ये नुंगनी राङसम चुको मुसुम तुन्जे चवे लमे शिवला दाचा। सन् 531 ईसा पूर्वतिर गौतम बुद्धले भारतको बोधगया स्थित पिपलको बोटमुनि बुद्धत्व प्राप्त गर्नुभयो र उहाँले संसारको गहिरो सत्य देख्नुभयो। तर पनि बुद्धले संसार अन्धकारमा छ, मोहमा छ, यो सत्यलाई कसैले बुझ्न सक्दैन होला भनेर सोच्नुभयो। त्यसैले उहाँ 7 हप्तासम्म अथवा 49 दिनसम्म मौन ध्यानमा बसिरहनुभयो। उहाँको त्यो सत्यलाई बुझ्नु र मौन ध्यानलाई तोड्नका निम्ति स्वर्गलोकबाट ब्रह्मा, इन्द्र र विष्णु जस्ता देवहरू पृथ्वीमा आउनुभयो र बुद्धलाई अनुरोध गर्नुभयो। संसारमा आज पनि केही यस्ता प्राणीहरू छन् जसको मन पवित्र छ, उनीहरूलाई मार्ग देखाइदिनुहोस् भनेर उहाँहरूले बुद्धलाई अनुरोध गर्नुभयो। त्यसपछि मात्र बुद्धले भन्नुभयो, मेरो धर्मरूपी चक्र आजबाट घुम्नेछ, संसारलाई मैले सही मार्ग देखाउनेछु भन्नुभयो। त्यसपछि बुद्ध बोधगयाबाट वाराणसी अर्थात् सारनाथतिर पाल्नुभयो। सारनाथमा पाल्ने क्रममा उहाँले उहाँका 5 जना सन्यासी साथीहरू कुन्चे कौडनिया, अद्रिया, वाप्पा, महानाम र असजित यी 5 जना साथीहरूलाई भेट्नुभयो र यी पञ्चवर्गीय भिक्षुहरूलाई बुद्धले सर्वप्रथम चार आर्य सत्यको बारेमा उपदेश दिनुभयो। यही उपदेशबाट संसारमा पहिलो पटक मुक्ति र शान्तिको चक्र घुम्न थाल्यो। यसै दिनलाई बौद्ध धर्मावलम्बीहरूले छोकोर तुछेन अर्थात् धर्मचक्र प्रवर्तन दिवस भनेर भनिन्छ। यो धर्मचक्र प्रवर्तन दिवस किन मनाइन्छ र यो दिनलाई किन महत्त्वपूर्ण ठानिन्छ भन्नुपर्दा आज पनि संसार तनाव, लोभ, द्वेष र मोहमा अल्झिएको छ। त्यसैले ध्यान, शान्ति, करुणा र आत्मचिन्तन बिना मन शान्ति हुन सकिँदैन र मन शुद्ध नभएसम्म संसारमा सुख हुँदैन। त्यसैले धर्म किताबमा मात्रै होइन, मनमा जागरणमा छ भन्नको निम्ति पनि यो धर्मचक्र प्रवर्तन दिवसले सम्झाउँछ। त्यसैले सत्यलाई बुझेर, प्रेम फैलाएर, करुणालाई अँगालेर मात्रै जीवनमा सुख पाउन सकिन्छ भनेर पनि यो दिवसले हामीलाई ज्ञान दिने गर्छ। त्यसैले यो धर्मचक्र प्रवर्तन दिवसको दिन बौद्ध मार्गीहरूले विभिन्न पाठ पूजाहरू गर्ने, त्यसै गरेर ध्यान साधनाहरू गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू गरिन्छ। यो धर्मचक्र प्रवर्तन दिवसको दिन गरेको पुण्य अरू दिनको पुण्यभन्दा 1000 गुणा बढी हुने पनि बौद्ध धर्मावलम्बीहरूको विश्वास छ। त्यसैले यो धर्मचक्र प्रवर्तन दिवसलाई पनि धर्मावलम्बीहरूले विशेष महत्त्वपूर्ण दिवसको रूपमा मनाइन्छ। हस् त आजलाई यति नै। यस्ता यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरी माया गरिदिनुहोला। हस् त हजुरको दिन शुभ रहोस्। जय बुद्ध।